ललितपुरका थप 2 जनामा हैजा पुष्टि भएको छ। यो सँगै देशभर हैजा संक्रमितको संख्या 25 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 24 घण्टामा ललितपुरका 2 जनामा हैजा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकाका 2 जिल्ला काठमाडौँको टोखाका 1 जनामा र ललितपुर जिल्लाको गोदावरी, ग्वारको, इमाडोल लगायतका विभिन्न स्थानीयका 16 जनामा हैजा संक्रमण देखिएको EDCD ले जनाएको छ। यस्तै कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा 8 जनामा हैजा संक्रमण पुष्टि भएको हो। पानीमा दिशाजन्य पदार्थको मिश्रण हुँदा मानिसमा हैजा देखिने गर्दछ। निर्मलीकरण गरेको पानी मात्रै पिउन विज्ञहरूको सुझाव छ। यसैबीच डेंगीको पनि संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगी रोकथाम तथा नियन्त्रणका लागि रणनीति सार्वजनिक गरेको छ। मन्त्रालयले लामखुट्टेको वासस्थान खोजी नष्ट गर्ने अभियान र डेंगीबाट ज्यान जाने अवस्थालाई शून्यमा कायम राख्ने प्रमुख दुई रणनीति सार्वजनिक गरेको हो। यो रणनीति विश्वव्यापी रूपमै प्रभावकारी मानिएको र सिफारिस गरिएको विधि रहेको मन्त्रालयले जनाएको छ। यसका साथै मन्त्रालयले संघ, प्रदेश र स्थानीय सरकार तथा सम्बद्ध निकायहरूले गर्नुपर्ने क्रियाकलापहरू सहितको डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना 2081 स्वीकृत गरी कार्यान्वयनका लागि 7वटै प्रदेश र सबै स्थानीय तहमा पठाइसकेको पनि जनाएको छ। पालिका मार्फत खोज तथा नष्ट अभियानलाई व्यापक रूपमा सञ्चालन गर्न यस आर्थिक वर्षका लागि 7 करोड 98 लाख रकम विनियोजन गरिएको छ। साथै 77वटै जिल्लाहरूमा पनि झण्डै 2 करोड बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। यस्तै डेंगी परीक्षणका लागि किट र स्वास्थ्य कर्मीहरूलाई तालिम पनि दिएको मन्त्रालयले जनाएको छ। यस वर्ष अहिलेसम्म मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेकका 73 जिल्लामा 2060 जनामा डेंगू संक्रमण पुष्टि भएको छ।